जुम्ला जिल्लाको तातोपानी गाउँपालिका अन्तर्गत वडा नम्बर 4 मा अवस्थित लेखमा रहेको गिडी दह एक अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। समुद्री सतहबाट करिब 3485 मिटरमा रहेको यो ताल जैविक विविधता, जलस्रोत र सांस्कृतिक महत्त्वका दृष्टिले अतुलनीय छ। यस तालको गहिराई करिब 42.5 मिटर रहेको पाइएको छ। यसको लम्बाइ 1710 मिटर छ भने चौडाइ 310 मिटर रहेको छ। यस तालको विशेष गुण हिउँदमा पानी जम्ने र कालो रङ धारण गर्ने हो। यहाँको यात्रा सुरु गरौँ घरबाट।
ल, अहिले चाहिँ हामीहरू आइसकेका छौँ यहाँ घरबाट तल कालीखोली बजार अनि ऐरेनीतर्फ। घरबाट भर्खर निस्किने मैले चाहिँ स्लिपिङ ब्याग अनि रेनकोट, पछाडि ब्याग, दुईवटा झोला छ। चाहिँ बुवा हिँड्दै हुनुहुन्छ, एउटा झोला चाहिँ मेरो, एउटा चाहिँ बाजेको। बाजे चाहिँ अगाडि बजारमै हुनुहुन्छ। चाहिँ जाम, यात्रा कस्तो हुनेछ सम्पूर्ण हजुरहरूलाई देखाउने नै छु म। टाइमहरू कति लाग्दो रहेछ, ल आउनुहोस् हेरौँ।
15 देखि 20 मिनटको यात्रापछि हामी पुग्न सक्छौँ जुम्लाको हाँकुमा, जहाँबाट हामी गिडी दहतर्फ लाग्नेछौँ। पुनः आधी घन्टाको पैदल यात्रापछि हामी पुग्न सक्छौँ गिडी खोलामा।
ल, अहिले चाहिँ हामीहरू करिब ऐरेनीबाट, ऐरेनी नै हाँकुबाट हिँडेको चाहिँ करिब 1 घन्टा जति भयो। 1 घन्टा पछि चाहिँ यो पुरै एकदमै ठाडो उकालोमा हामीहरू अहिले चाहिँ हिँडिरहेको छौँ। गिडी दहको यात्रातिर यस्तो छ है, देख्न सक्नुहुन्छ। ल साथीहरू, अहिले चाहिँ हामीहरू तल जुम्ला ऐरेनीबाट लगभग 5 घन्टाको पैदल यात्रापछि अहिले चाहिँ हामीहरू चौकी हो कि के भन्ने ठाउँमा आएका छौँ। देख्न सक्नुहुन्छ पुरा यस्तो टेन्टहरू हालेर पालहरू बिछाएर, नर्मल मान्छेको लागि पाल अनि आफ्नो प्राइभेट ल्यायो भने चाहिँ टेन्ट यस्तो छ। 5 घन्टाको अनुमान पैदल यात्रा, उकालो बाटो एकदमै एकदमै ठाडो उकालो हामी हिँडेर चाहिँ हामी यहाँ पुगिसकेका छौँ। अहिले फुल चौकै हो कि के भन्ने ठाउँमा पुगेका छौँ। अब चाहिँ आजको बास चाहिँ हाम्रो यतै हुन्छ। एकछिनमा चाहिँ हजुरहरूले यहाँको यस्तो सिनहरू एकदमै पाटनमा छ भने चाहिँ हामीहरू एकदमै राम्रो राम्रो सिनहरू देखाउनेछु। अनि बल्ल भोलि चाहिँ हामीहरू आफ्नो आफ्नो गन्तव्यमा जानेछौँ, यानि कि गिडी दहमा। ल, एकछिनमा भेटौँ गाइज। अहिले चाहिँ हामीहरू खाना खाने ठाउँमा छौँ। यी हाम्रो खाना चाहिँ यस्तो तरिकाले खानेछौँ, ट्याक्कै यता हात सात धुने।
यस्तो छ साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो
मनले तिमीलाई छुँदैन, तिमीलाई छुँदैन, बिना पीडा माया त हुँदैन। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी
बाहिरबाट नपेल्नु
लामो
ल साथीहरू सबैलाई गुड मर्निङ, नमस्ते। This is the next day of way to गिडी दह। यो चाहिँ हामीहरू यो कुन ठाउँ, यो ठ्याक्कै नाम चाहिँ याद भएन। हामी चाहिँ ट्याक्क पाटन टाइपको ठाउँमा बसेका छौँ। फुलचौकी हो कि त्यस्तै के नाम थियो यसको ठाउँ चाहिँ। अब चाहिँ हामीहरू हिँड्नेछौँ गिडी दहतिर। अब यहाँबाट 3-4 घन्टाको पैदल यात्रापछि हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। अहिले चाहिँ ट्याक्क मौसम चाहिँ यस्तो भइरहेको छ। आधी चाहिँ उता हिँडिसक्नु भयो, यो बाटो हुँदै हामी जाने हो। ल एकछिनमा हामी पनि जान्छौँ। ल गिडी दह जाने बेला चाहिँ यो तलतिर ठुलो पाटनबाट थोरै 10-15 मिनटको हिँडाइपछि यस्तो बाटो आउँछ। यता यहाँबाट चाहिँ हामीले राइड लिएर तल्ली जानुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ यस्तो छ यहाँहरूले चाहिँ। हामी चाहिँ यहाँ चलिरहेछौँ पैदल यात्रामा जस्तो पारामा रमाइलो तरिकाले। ल साथीहरू, अहिले चाहिँ हामीहरू 3 घन्टाको अनिष्ट पैदल यात्रा, त्यही पनि एकदमै ठाडो ओह्रालो, एकदमै सिधा ओह्रालो, अनि कहिलेकाहीँसम्म अनि फेरि सिधा उकालो, त्यस्तो चाहिँ बाटोको हामी सामना गर्दै आइसकेका छौँ। अहिले चाहिँ हामीहरू यो गिडी दहमा, अहिले चाहिँ यो थोरै जङ्गल टाइपको बाटोमा छौँ। अहिले चाहिँ हल्का अगाडि चाहिँ हल्का पछाडि चाहिँ हाम्रो यो बस्ने ठाउँ छ, हामीहरूको बस्ने घरहरू भनौँ, त्यो टेन्टहरू चाहिँ त्यतै हालेका छौँ। अनि यता चाहिँ हाम्रो यो अब उता चाहिँ सानो ताल थियो, यता चाहिँ अब गिडी दहको ठुलो ताल हेर्नुलाई चाहिँ यता आइरहेको छु म। अब हजुरलाई देखाउने छु एकछिनमा, राम्रो राम्रो सर्टहरू निकाल्दैछु गिडी दहको। ल हेरौँ गाइज। अघि बिहानको 12 बजेबाट खाना खानु सुरु भएको, अहिले चाहिँ 3 बजिसक्यो। 12 बजे एकछिन खाएर फेरि अनि खाना सिद्धिएपछि फेरि एक लट अहिले फेरि बनाएर फेरि खाँदै हुनुहुन्छ यता। अहिले चाहिँ 3-4 बज्न लागेको छ।
दोस्रो दिनको नाइटको बसाइ चाहिँ पुरा जङ्गलमै भनौँ न, यस्तो टाइपको यहाँ यस्तो छ। हाम्रो चाहिँ बस्ने टेन्ट यही हो, ट्याक्क पालसाल हालेर बनाएको छौँ हामीले चाहिँ। आज हाम्रो बसाइ यतै हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्याक्क सिरानको रूपमा झोला राखेर स्लिपिङ ब्याग ओढ्दै सुत्दै यस्तो छ यहाँ। अहिले चाहिँ हाम्रो बस्ने ट्याक्क यो मच्छरको लागि चाहिँ हामीले यो उबालेको छौँ, चल्ला भनौँ न। आगो बालेर धमाल चाहिँ भित्र आएपछि रात चल्ला लाग्दैन, न त चल्ला लाग्यो भने पुरा यो टोकेर एकदमै यो दाना दाना उठाइदिन्छ। यस्तो तरिकाले चट्ट आगो सागो बलिरहेको छ। This is the next morning and good morning everyone. अहिले चाहिँ हाम्रो बिहानको 3:30 बजेको छ। अहिले चाहिँ हामी 3 बजे उठेको, अहिले 3:25 भयो। यहाँ सब तयारी हुँदैछ जानेको लागि, सबजना तयारी हुनुहुँदैछ। हिजो 4 बजे जाने भन्ने कुरो थियो, अहिले चाहिँ 3 बजे उठेर यहाँ हिँड्न लागिसक्नु भयो। माथितिर आउँदै हुनुहुन्छ सबैजना, उठ्दै आउँदै यहाँ खाजा पाक्दैछ। यस्तो छ, एकछिनमा हामी हिँडेर फुलचौकी भन्ने ठाउँमा खाना खाएर बल्ल तल झर्छौँ। हेर म बाटोमा के कस्तो हुन्छ हिजोको ओह्रालो। ल
यो चाहिँ उकालो यस्तो उकालो हो कि यसले चाहिँ कुनै मान्छेहरूलाई चाहिँ रातिभरि पनि सुत्न दिएन, यानि कि त्यो मान्छेहरूले चाहिँ यो उकालोको चिन्ताले नै रातिभरि नसुतेर त्यो अहिले चाहिँ आइरहेछन्। कस्तो हुन्छ यो यात्रा यो उकालोमा अब।
ल करिब 1 घन्टा 20 मिनट, लगभग 1.5 घन्टा नै भनिदिउँ, त्यति घन्टा चाहिँ हामी हिँडेर उकालो बाटो कटाइसकेका छौँ। अब चाहिँ हाम्रो त्यस्तो हल्का थोरै उकालो हो। डर भनेको चाहिँ त्यही त अलिकति त्यो पुलभन्दा थोरै माथिको बाटोको थियो, त्यो बाटो चाहिँ अब हाम्रो कटिसकेको छ। यो चाहिँ हाम्रो सिधा सिधा बाटो। अब ल साथीहरू, अहिले चाहिँ हामीहरू छौँ यहाँ यो फुलचौके भन्ने पाटनमा। अनि अहिले भन्दा नि हामी चाहिँ अघि आएको 7 बजीतिर चाहिँ हामी यहाँ पुगिसकेका थियौँ। उताबाट चाहिँ हामी 3:45 त्यस्तै लगभग 3:45 त्यस्तैतिर हिँडेको, 3:45 4 बजीतिर हिँडेको। अनि हामी चाहिँ यतातिर 7 बजीतिर पुगिसकेका थियौँ। पछि जाँदाखेरि पनि ठ्याक्कै 3 घन्टा लागेको, आउँदाखेरि पनि 3 घन्टा। एकदमै त्यो ओह्रालोको चाहिँ एकदमै डर लागिरहेको थियो कि कसरी जाने हो, त्यस्तो ओह्रालो एकदमै ठाडो ओह्रालो थियो। अहिले हामी चाहिँ अहिले आउँदाखेरि चाहिँ एकदमै त्यो रोडबाट पनि आउँदाखेरि सजिलो तरिकाले एकदमै रिल्याक्स फिल्डमा आइसकेका छौँ। अहिले चाहिँ हामी यो फुलचौकी पाटनमा यहाँबाट खानासाना खाएर अनि बल्ल हामी बजारतिर निस्किनेछौँ। आज चाहिँ हाम्रो यो लास्ट डे हो यहाँ गिडी तालको। हामी चाहिँ हिजो गएर गिडी ताल साल घुम्यौँ, अब चाहिँ यहाँ खानासाना खाएर जानुपर्ने हुन्छ। अहिले त्यहीँ ट्याक्क माथि आगो सागो ताप्दै हुनुहुन्छ यी मान्छेहरू। धेरै मान्छेहरू चाहिँ गइसक्नु भएको छ यता, खाना हल्का ढिलो हुने कारणले धेरै मान्छे यहाँ गइसक्नु भएको छ। हामीहरू चाहिँ यता बसेका छौँ। ल अहिले चाहिँ हामीहरू यहाँ माथि यो पाटनमा आएर चाहिँ औषधिको लागि यहाँ पाँजाले तान्दैछौँ। यी मामाले उता खन्दै हुनुहुन्छ पाँजाले यहाँ औषधिको लागि। बिस्तारै तान्नु चुटेला आयो। ल यो त ठ्याक्कै यो सेतो चाहिँ नयाँ वर्षको, यो चाहिँ पुरानो वर्षको। ए पुरानो वर्षको चाहिँ भ्यालु अलिकति धेरै हुन्छ अरे, हामीलाई चाहिँ औषधिको लागि चाहिएको। यता पनि छ यस्तो। यो भात चाहिँ मकैको जस्तो हुने रहेछ। आज चाहिँ फर्स्ट टाइम हामीले गर्दैछौँ यस्तो।
ल अहिले चाहिँ हामीहरू फुलचौके पाटनको खानापछि हिँडिसकेका छौँ।
अहिले चाहिँ माथि फुलचोके पाटनबाट तल आउँदाखेरि ओह्रालो बाटो यस्तो छ, पुरा सिधा एकदम स्ट्रेट। हिँड्न पनि कस्तो अगाडि पुरा बुढ्याउनु दुखिरहेछ, खुट्टा पनि त्यस्तो कस्तो अर्कै टाइपको भइरहेछ कि। यसमाथि हाम्रो त्यो भुर्चुले डाँडा हो। यता चाहिँ सबैजना बिस्तारै बिस्तारै गइराख्नु भएको छ, आधी चाहिँ पछाडि आउँदै हुनुहुन्छ भने चाहिँ यस्तो छ। ल अहिले चाहिँ हामीहरू लगभग सबै त्यो अप्ठ्यारो बाटो चाहिँ कटाएर अहिले जस्ट ठिकै भन्नु मिल्छ, बाटो त्यस्तो अप्ठ्यारो चाहिँ छैन, त्यस्तो बाटोमा आइसकेका छौँ। एक झोला बोकेरै पछाडि दुईवटा झोला मस्त पारामा हिँडिरहेको छौँ। अहिले चाहिँ माथि हल्का गाह्रो भएको थियो, अहिले चाहिँ झोला मिलाएर सजिलो भइरहेको छ। दुईवटा झोला बोकेर फिल नै भइरहेको छैन। यस्तो तरिकाले चाहिँ हामी हिँडिरहेको छौँ अहिले। ल अहिले चाहिँ फाइनल्ली अब 3 घन्टा त्यो पैदल यात्रा नन जङ्गलको बाटो क्रस गरेर अहिले चाहिँ हामीहरू यो हाँकु जुन ठाउँबाट अस्ति हामीहरू यहाँबाट गएका थियौँ, आज पनि अब यहीँ काम पुग्दैछौँ। केही समयमा हामी त्यहाँ पुग्छौँ। ल हिजो छोडेर अस्ति चाहिँ हामी यही घरको यही आँगनबाट यहाँ बाजागाजाको सहित गएका थियौँ। आज चाहिँ हामीहरू यहीँ फर्किसकेका छौँ। फेरि एकदम गएर एकदम रमाइलो समाइलो गरेर फेरि हामी फर्किसकेको छौँ। अब चाहिँ सिधै बजार गएर घरमा जानुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्कै हाँकु भनौँ, यो हाँकु नै हो गाउँ।
अब हामी कहाँ गिडी पुगेर
फाइनली यहाँ गिडी पुगेर अहिले चाहिँ आइयो। अब चाहिँ बजारसम्म यो गाडीमा गइन्छ।
ल साथीहरू, अहिले चाहिँ हामीहरू लगभग भिडियोको अन्तिममा आइसकेका छौँ र अब यहाँबाट तालसम्म पुग्नको लागि चाहिँ कति समय लाग्ने रहेछ टोटल्ली चाहिँ हाम्रो टोटल्ली चाहिँ 8.5 घन्टादेखि 9 घन्टा लाग्न सक्छ जानको लागि मात्रै। अनि त्यहाँबाट आउनको लागि पनि यति नै टाइम लाग्छ, किनभने अब हामी चाहिँ जाँदाखेरि चाहिँ हल्का थोरै टाइम लागेको थियो, आउँदाखेरि चाहिँ धेरै लाग्छ भन्ने हाम्रो मनसाय थियो, तर त्यस्तो चाहिँ हाम्रो भएन। हाम्रो चाहिँ एकदमै अनएक्सपेक्टेड टाइपको टाइम म्यानेजमेन्ट भयो। हजुरहरूलाई चाहिँ नर्मली हिँडाइमा चाहिँ 8.5 घन्टादेखि 9 घन्टा लाग्न सक्छ। अब हजुरको हिँडाइ छिटो छ भनेपछि त्योभन्दा कममा पनि पुग्न सक्नुहुन्छ, ढिलो छ भने त्यसमा धेरैमा पनि पुग्न सक्नुहुन्छ। त्यहाँ जाँदाखेरि चाहिँ पाटनको बाटो भएर जानुपर्ने हुँदा हामीले चाहिँ एउटा रेनकोट र अनि त्यहाँको मौसम अनुसार अनि कहिले अब जाडो महिनामा जाँदाखेरि त्यो थर्मस यानि कि टुङ्गेट त्यो लिएर जानुपर्ने, चिसो तातो पानी राख्न सक्ने। हस्, अहिले आजको यो भिडियो अहिलेसम्म हेरिदिनु भएको हजुरलाई धेरै धन्यवाद। अर्को भिडियोमा त हामी भेट्ने नै छौँ। आजको लागि छुट्यौँ। हस्, बाई।